नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, तर नेपाली संस्कृतिभित्र विदेशी विकृति मूलन हुन भन्ने उद्देश्य साथ हाम्रो कार्यक्रम बक्स अफिस विगत लामो समयदेखि प्रसारण भइरहेको छ। नमस्ते दर्शक महानुभावहरू, यहाँहरूको लोकप्रिय कार्यक्रम बक्स अफिस र बक्सर टेलिभिजनमा। र अहिले हामी मलेसियाको एउटा कुआलालम्पुरको एउटा रेल स्टेसनमा छौँ। यही रेल स्टेसनबाट हामीले कार्यक्रम सञ्चालन गरेका छौँ, ट्रेनमा यात्रा गरेका छौँ र हामीसँगै विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न यात्रीहरू हुनुहुन्छ, आफ्नै धुनमा लागिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आज कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व म 2 मिनट अगाडि चाहिँ म रेल छुटेर चाहिँ मेरो साथी एकातिर म अर्कोतिर भइरहेको थिएँ र मैले चाहिँ बेलैमा बुद्धि पुर्याएर अर्को स्टेसनमा ओर्लेँ र उहाँहरूलाई भेटाउन सफल भएको छु। र तपाईँ जब मैले रेल छुटाउँदाखेरि मलाई त कुनै त्यस्तो फिल चाहिँ भएको थिएन, म अर्को स्टेसनमा गएर साथीहरूलाई भेट्छु भन्ने एउटा सोच थियो। तर उहाँले बुझ्दै जाँदाखेरि चाहिँ मलाई ठुलो कुराहरू सिकाइदिनु भयो। यो रेल स्टेसन छुटेको भए मेरो यात्रा के हुन्थ्यो होला मित्र?
हजुर, यो रेल स्टेसन छुटेको भए चाहिँ अब तपाईँ भुलिनुहुन्थ्यो यहाँ। तपाईँसँग पासपोर्ट पनि थिएन, हामीसँगै थियो सबैजना। त्यही कारणले सबै पासपोर्टहरू के हुन्थ्यो भने तपाईँ छुटिनुहुन्थ्यो, यहाँ धेरै टेन्सन हुन्थ्यो। हामी फोन नम्बरहरू पनि थिएन, तपाईँलाई भेटाउनु गाह्रो हुन्थ्यो। तपाईँको भोलिको प्लेन टिकटहरू लगायत छुट्नु सक्थ्यो, साथीहरू पनि छुट्थ्यो, हामीलाई पनि टेन्सन हुन्थ्यो र हजुर स्वयंलाई पनि टेन्सन हुन्थ्यो, समग्रलाई टेन्सन हुन्थ्यो। सबैभन्दा राम्रो के भइदियो भने हजुरलाई अहिले एक स्टेसनमा हजुर अगाडि चढ्नुभयो, नेक्स्ट स्टेसनमा हामीले हजुरलाई भेटाइदियौँ, त्यही नै खुसीको कुरा हो। ल हामी सबैजना अहिले खुसी छौँ, टेन्सन
आज अहिले आजको जस्तै भनौँ न, यो रेल छुटेको भए म चढेको चढेको म कहाँ पुग्थेँ होला?
हजुर धेरै टाढासम्म पुग्नुहुन्थ्यो। यो आम्पाङको रेलमा चढ्नुभएको थियो, तपाईँ आम्पाङ पुग्नुहुन्थ्यो सर।
ए, यहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो सामान्य साथी तथा समाजसेवी मोनिका बस्नेत हुनुहुन्छ। रेल छुटिसकेपछि तपाईँलाई फिलिङ कस्तो भयो?
हामीलाई त एकैछिनमा अब हाम्रो केही पनि रहेन रहेछ, अब सबै गयो, खतम भयो, सकियो अब भन्ने हामीलाई एकदम मुटु ढुकढुक भएर चाहिँ नि एकदमै गाह्रो भइसकेको थियो। हामी धेरै चिन्तित भयौँ, धेरै रुनै आँटिसकेको थियौँ, टेन्सन भइरहेको थियो एकदमै। पासपोर्ट हामीसँगै थियो, पैसा पनि हामीसँगै थियो, उहाँसँग पैसा पनि थिएन। अब खोज्न जाउँ त हाम्रो प्लेन छुट्ने, खोज्न नजाउँ त उहाँको बिचल्ली हुने, हामी दोधारमा परिसकेका थियौँ। भगवान्ले हामीलाई रक्षा गर्नुभयो, भगवान् हुनुहुँदो रहेछ। हामी अहिले एकदमै धेरै खुसी भयौँ, खुसीको साथ अहिले हाँसिरहेका छौँ हामी। एकैछिन अगाडि हामी रुने अवस्थामा पुगेको थियौँ, अहिले यसरी भेटेर चाहिँ नि यसरी कुरा गरेर सँगै जान पाउँदा चाहिँ धेरै धेरै खुसी भएको छौँ। हजुरहरू पनि यसरी ट्रेनमा होस् चाहे प्लेनको यात्रा गर्दा होस्, आफ्नो कागजपत्रदेखि लिएर साथी कहिले नछोड्नु होला। साथी सँगै सँगै आएको साथीहरू एकै लय लाएर हिँड्नु होला र आफ्नो साथमा कागज पासपोर्ट सँगसँगै लिएर हिँड्नु होला। यदि साथीको साथमा कागज पासपोर्टहरू छ भने साथीको सँगसँगै लाएर हिँड्नु होला। हामी सम्पूर्ण नेपालीवासीहरूलाई यो एउटा चेतना सम्झेर दिन्छौँ। हामीले पटक पटक यसरी ठाउँ ठाउँमा भोगेका कुराहरू हामीले ठाउँ ठाउँमा दिइरहेछौँ। अस्तिका दिनमा पनि यसै गरी हाम्रो उहाँकै टिकट छुट्नाले थाइल्यान्डमा टिकट छुट्न आएको कारणले गर्दाखेरि हामीले त्यसै गरी एयरपोर्टमा आएर दुःख पाएर हाम्रो फ्लाइट क्यान्सल भयो। भोलिपल्ट आएर चाहिँ नि हामीले यात्रा गर्नु पर्यो, प्लेनमा भोलिपल्ट आउनु पर्यो हामीले सिङ्गापुर। आज पनि त्यसै गरी छुट्दाखेरि हामीलाई धेरै नराम्रो भएको थियो। हाम्रो नेपालीहरूलाई कहिले पनि यस्तो नहोस्, कुनै नेपालीले यस्तो धोका नपाउनु, सबैलाई चेतना होस्। हामीले पाएको दुःखहरू हजुरलाई हामी भन्दै, हजुरहरू सबैलाई हामी नेपालीहरूवासीहरूलाई भन्दैछौँ, एकदम बी केयरफुल भएर हिँड्नु होला नेपालीवासीहरू। धन्यवाद।
धन्यवाद मोनिकाजीलाई। र ट्रेन छुटाउनु हुँदैन, यो ट्रेन छुट्यो भने यसको दुःख मर्म चाहिँ अब हामीले हिन्दी चलचित्र लगायत विभिन्न चलचित्रहरूमा देख्ने गर्छौँ। र ट्रेन आज म आफैलाई पऱ्यो, यो स्टोरी मैले बजरङ्ग भाइजानमा हेरेको थिएँ। एउटा बालिकाले ट्रेन छुटाउँदाखेरि उसले कति दुःख पायो भन्ने कुरो चाहिँ आज मलाई फिल भइरहेको छ, आज महसुस भइरहेको छ। तर मैले ट्रेन पड्केँ र हाम्रा साथ अब दन्त कलाकार एकदम निर्माता नरेन्द्र केसी हुनुहुन्छ। ट्रेन छुट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम बोर लाग्यो मलाई, किनकि एउटा साथीसँग उहाँसँग पासपोर्ट पनि थिएन, अनिखेरि अब कस्तो भने कन्ट्याक्ट नम्बर पनि थिएन, मलाई एकदम बोर लागिरहेको थियो। तर चाहिँ जस्तो जे भए तापनि हाम्रो नेपालै ठिक, जहाँ अब जहाँ झरे पनि हुने, जहाँ अब रोक्नु पनि रोक्नु मिल्ने, तर यहाँ केही पनि नहुने रहेछ।
कन्ट्याक्ट भए पनि नलाग्ने।
अस्ति हामीले एउटा आरकेजीले हामीले भनेर एकदम भोक लागिरहेको थियो, हामी उहाँ टोइलेटबाट उता ल एकछिन ब्रेक भएको हुनाले हामी उता गयौँ। जाँदाखेरि त्यहाँ पनि चाउचाउ खान लाग्यो, हाम्रो ड्राइभरले खान दिएन, जाउँ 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 भन्यो। तर सबैभन्दा त मलाई ठिक चाहिँ नेपालै ठिक लाग्यो मलाई, तर विदेश ठिक लागेन मलाई चाहिँ।
धन्यवाद। आफ्नो देश, आफ्नो समाज, आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति सबैलाई प्यारो हुन्छ। हामी त्यही संस्कृतिमा दौडिरहेका छौँ र हामी दर्शक महानुभावहरू, यतिखेर हामी विश्वमै पहिलोपटक 2073 साल
हामी सिङ्गापुरको यात्राको लागि चाहिँ हामी
चैत 26 गते हामीले प्लेनमा एवार्ड गरेर विश्व कीर्तिमान कायम गरेको थियौँ। त्यसगरी 2073 साल चैत 28 गते समुद्रमाथि एवार्ड आयोजना गरेर दोस्रो विश्व कीर्तिमान कायम गरेको थियौँ भने चैत 14 गते चाहिँ अब हामीले प्लेनमै सबैभन्दा उडी धेरै यात्रुहरूलाई, सबैभन्दा बढी दर्शकहरूलाई चाहिँ सम्मान गरेर राष्ट्रिय झन्डा फरफराएर तेस्रो कीर्तिमान कायम गरेको थियौँ भने त्यसको भोलिपल्टै हामीले चाहिँ थाइल्यान्डको पत्ता ब्रिजमा चाहिँ अब समुद्रमुनि एवार्ड आयोजना गरेर विश्व कीर्तिमान, चौथो पटक विश्व कीर्तिमान कायम गरिएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। आज दर्शक महानुभावहरू, अब पाँचौँ विश्व कीर्तिमानी हामी कार्तिकको अन्तिम साता विश्वको सर्वोच्च शिखर सगरमाथामा फिल्म एवार्ड आयोजना गरेर राख्न गइरहेको छौँ। यसको लागि यहाँको साथ सहयोग, शुभकामना, शुभेच्छाको आशा गर्न चाहन्छौँ। र अहिले हामी ट्रेन रोकिरहेको छ, ट्रेनका केही दृश्यहरू यहाँलाई देखाउन गइरहेका छौँ।
यहाँको मान्छेहरू पनि देखाइदिनु सर।
Stesen berikutnya, Bandar Tun Razak.
हामी यतिखेर सिङ्गापुरको यात्रा गर्दैछौँ।
Next station, Bandar Tun Razak.
Singapore जाँदैछौँ, सिङ्गापुरको एयरपोर्टसम्म। त्यहाँबाट हामी भोलि ब्याङ्कक थाइल्यान्ड जानेछौँ। त्यसपछि हाम्रो नेपालको यात्रा रहनेछ। हामीलाई यतिखेर हाम्रो नेपाली दाजुभाइ, मलेसियामा रहनुभएको नेपाली दाजुभाइले हामीलाई हेल्प गरेर पुर्याउन आउनुभएको छ। ड्रप गर्दै हुनुहुन्छ हामीलाई सिङ्गापुरको स्टपसम्म, सिङ्गापुर जाने बस स्टपसम्म।
धन्यवाद दर्शक महानुभावहरू। यस्तै यस्तै नयाँ रोचक र विविध कार्यक्रम लिएर फेरि पनि उपस्थित हुनेछौँ। सम्पूर्ण मलेसियामा बस्नुहुने नेपाली दाजुभाइहरू जुन आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार, आफ्नो सबै चिज छोडेर चाहिँ परिवारकै लागि, देशकै लागि भनेर परदेशी मुलुकमा दुःख गरिरहेको छ, उहाँलाई शुभकामना दिँदै बिदा लिन्छु। नमस्कार, नमस्कार।